कतारमा।
कतारमा।
हजुर,
कस्तो हुँदो रहेछ त्यता काम गर्नु चाहिँ?
ठिकै हुन्छ, गर्मी हुन्छ ओभर, बाहिर काम गर्न सकिँदैन, त्यो भित्र गयो भने राम्रै हुन्छ।
के गर्नुभयो तपाईँले चाहिँ 6 वर्ष?
5 महिना भाँडा धोएको, अनि त्यसपछि किचन हेल्पर
भाँडै धुनुभयो? केमा?
क्याटरिङमा।
क्याटरिङमा है।
हजुर,
भनेपछि अर्काको देशमा त्यसो गर्नु र आफ्नो देशमा गर्नु के फरक हुँदो रहेछ भाइ?
अब आफ्नो देशमा गऱ्यो भने देश बन्छ, अर्का देशमा जति दुःख गरे पनि लास्टमा फर्किने नेपालमै हो।
सो गरी खानु
के को लाज हो, गरी खान लाज हुन्छ, अनि चोर्न पो लाज हुन्छ त, ठग्न।
हो, चोर्नु, ठग्नु, लुट्नु होइन?
काम गरी खान त शरीरको लागि पनि राम्रै हुन्छ।
त
अब घर फ्यामिलीसँग बस्न मन छ भने हामी जस्ता यस्ता काम गरौँ होइन, मन छैन पुग्छ नि, खाना लाउन पुगिहाल्छ नि, अरू के चाहियो त।
पुग्छ आखिरी
अनि घर फ्यामिलीमा अब अर्का देश भनेको अर्का देश हो नि त, गुलामी हो नि त।
है।
अब उहाँ आफ्नो कोही हुँदैन दुःख पर्दा होइन, यताउति गर्दा त्यही हो। यहाँ त घर फ्यामिलीसँग यसरी काम गरेर रमाइलो हुन्छ।
म त्यति बेला अब यङ होइन, यङ नै थिएँ। अब त्यति बेला म अनम्यारिज थिएँ। मलाई मात्र एउटा के थियो भने रहर, एकचोटि गएर चाहिँ आउँछु, कमाए नकमाए पनि होइन हेर्छु भन्ने सोच चाहिँ थियो।
भन्ने थियो।
विदेश कस्तो हुँदो रहेछ त, सबै जान्छ साथीहरू होइन, विदेशमा पनि एकचोटि चाहिँ जानु पऱ्यो भनेर गएको त लास्टै झुर कम्पनीमा परेछु कि। अब भोकले पक्क म कस्तो भइरहेको थियो होइन। अब त्यहाँ हामी कसरी किनेर अनि खानु, भाषा जानेको छैन होइन, कसरी किन्नु। अब पैसा त हामी त फेरि नबोकेको, अब नेपाली नै थियो पैसा, साट्नु भ्याइएन। अनि हामी त्यो हो। अनि त्यो पुष्पा भन्ने त्यो दाइ चाहिँ के भने हाम्रै धरान 8को रहेछ होइन। लास्टमा अब चिनजान हुँदै जाँदा चाहिँ धरान 8कै रहेछ उहाँ चाहिँ। किनभने आउने हाँस्ने है, त्यो अब हामीलाई चाहिँ के भयो भने त्यो बुङ्कुसमा खाना दिएको रहेछ होइन।
बुङ्कुस भनेको के दाइ?
त्यो बुङ्कुस भने त्यो खाना बोक्ने हुँदो रहेछ क्या, उहाँहरूको सिस्टम त्यहाँ रहेछ।
हजुर।
त्यो भित्र चाहिँ प्याकिङ गरेको रहेछ क्या, पुरा प्लास्टिकले बेरेर त्यो माछाहरू के केहरू त्यहीँ पुरा बेरेर है। अब हामी एउटा गाडीमा हामी 20 जना गएको थियौँ, त्यति मात्रै अट्यो होइन। एयरपोर्टबाट लिनु आउँदाखेरि त्यति अटेपछि हामी फर्स्ट प्लटमा पऱ्यौँ। भोकले एकदम गाह्रो परिरहेको थियो क्या। अनि त्यहाँबाट अब हामी त त्यो खोलेर खानुपर्ने रहेछ होइन, त्यो खाना भनेर हामीलाई थाहा पनि भएन क्या।
ए त्यो बट्टा
त्यो मान्छेले हामीलाई नजानेको कुरो सिकाउनु पर्ने बिचरा। अब हामीलाई खाना भोक लागिरहेको थियो, यो खोलेर खानुपर्छ। उहाँ त 2-3 चोटि आएर हेरेर जानुभयो हाँसेर भनेर भने कि। अनि त्यहाँबाट लास्टमा बोसले अनि उसलाई नै फेरि त्यो पुष्पालाई नै करायो।
म भन्छु सुजन किराँतीलाई धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
त्यही पदमार्गमा उभिएर।
हे पदमा उभिएर म भन्छु तपाईँलाई धेरै धन्यवाद। तपाईँले पठाएको पैसा सदुपयोग ठिक भएको छ। यहाँ तपाईँको 12 लाख के अरे श्रमदान भनेको छ, त्यो पनि धन्यवाद। अब के भन्नु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँ देखिरहनु भएको छ, यहाँ पछाडि केही दिन अथवा दुई दिनको अन्तरालमा म यो श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था के छ, कसो भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। सधैँ म तलबाट देखाउँदै आउँथेँ भने आज म ठ्याक्कै यो भइरहेको ठ्याक्कै यहाँ आएर मात्रै यहाँलाई मैले देखाइरहेको छु। अब लगभग लगभग काम सकिने सकिने लागेको अवस्था छ। अब लगभग लगभग हाम्रो प्राविधिक कमल राईले भन्नुभयो अनुसार चाहिँ 186-87 मिटर होइन दाइ, अब त्यसमा पनि घटिसक्यो। यसरी काम भइरहेको छ यहाँ। यो पटक चाहिँ 500 मिटर पूर्व पर्यटन मन्त्री सुदन किराँतीको विशेष पहलमा भनेर भनिएको छ। उहाँको पहलमा यो भएको हो। यसरी स्टेप स्टेप यो चाहिँ अत्यन्त गजबको स्टेप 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 बन्दै आइरहेको छ। यहाँलाई म यो दृश्य देखाइरहेको छु।
मेरो लगिने।
यो धेरै माथि छ, लगभग लगभग यो 668 मिटरको हाइट रहेछ यहाँ समुद्र सतहबाट। यसरी तीव्र गतिमा पदमार्ग निर्माण भइरहेको छ।
यो एउटा ढुङ्गा चाहिँ यहीँ हुन्छ, तर बालुवा र सिमेन्ट चाहिँ अत्यन्त ढुवानी गर्न गाह्रो छ दोस्त भन्नुभयो। म यहाँलाई यो पदमार्ग मासतिर कहाँसम्म पुग्छ त्यो देखाउने छु यहाँलाई। उमेशले माथि खन्दै अलिअलि डोब बनाउनु भएको छ लास्ट पुग्ने ठाउँसम्म?
हजुर जाँदैछ, खन्दैछ।
ए अहिले माथि टिम छ माथि?
टिम अहिले यता ढुङ्गा बोक्नु गएको छ। आज ढुङ्गाको समस्या भयो कि अहिले फेरि, अनि ढुङ्गा अहिलेसम्म खन्दै थियो, अहिले फेरि ढुङ्गा नपुग्ने भएर नि साथीहरूलाई अनि ढुङ्गा एकछिन बोकौँ है भनेर फेरि मास्तिर पठाइदिए, ढुङ्गा बोक्नु भयो।
ए भनेपछि यो माथिल्लो तेर्सो आएको टर्निङबाट तपाईँको चाहिँ एउटा अलिकति फर्किँदो रहेछ नि त है?
त्यस्तैतिर फर्किन्छ होला हौ भन्ने चाहिँ हाम्रो छ।
कम्याइ हो?
अब नाप्दै जाँदा होइन बढ्न पनि सक्छ र घट्न पनि सक्छ, अन्दाजीमा त्यति चाहिँ बोलेको छौँ।
हजुर त्यति।
के हुन्छ
क्यामेरा कतिको दाजु?
यो यहाँ चाहिँ बिरामी पनि हुनुभयो अरे। कस्तो छ भाइ अनि पदमार्गमा काम गर्नु पाउँदा कस्तो लागिरहेछ?
खुसी राम्रो लागिरहेछ।
त्यति टाढाबाट आउनु पऱ्यो है। के नाम भाइको चाहिँ?
मेरो सुमन मगर,
घर कता? त्यहीँ
घर अलि यहीँ बसोबास यहीँ छ।
नमुना टोल।
हजुर।
भनेपछि गाह्रो छ है तलबाट आउनु चाहिँ
अब गाडीले ल्याइहाल्छ, अब यति त हिँड्न परिहाल्छ, नर्मली हो त्यो त।
अलिअलि। तर उमेश दाइले जित्नुहुन्छ होला हौ सबैलाई उकालोमा त
ए दाजु त खतरा नि।
है। कस्तो हुँदो रहेछ भाइ यो एउटा युथहरू होइन, यसरी यस्तोमा पनि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन, कस्तो लागिरहेछ आफूलाई?
हजुर। अब रमाइलो हो, ठिकै हो, रोजगार पनि मिलिरहेको छ, अलिअलि श्रमदान पनि गरिरहेको छ, ठिकै हो, राम्रै हुन्छ।
तर लजाउँछ नि त युवाहरू यस्तो काम गर्नु होइन
लजाएर देश भन्छ।
है?
ए हजुर, त्यही हो, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, शरीरको लागि फुर्तिलो हुन्छ नि त।
भाइ चाहिँ के गर्नुहुन्छ अरू?
बाहिरको प्रोसेसिङमा छु अहिले।
लाउरे
लाउरे भन्दा पनि यसो बाहिरतिर कमाउन।
पहिला गएको छ कि छैन?
पहिला गएर 6 वर्ष बसेर आएको
ओ my God, कुन ठाउँ गएर आएको?
कतारमा।
कतारमा।
हजुर,
कस्तो हुँदो रहेछ त्यता काम गर्नु चाहिँ?
ठिकै हुन्छ, गर्मी हुन्छ ओभर, बाहिर काम गर्न सकिँदैन, त्यो भित्र गयो भने राम्रै हुन्छ।
के गर्नुभयो तपाईँले चाहिँ 6 वर्ष?
5 महिना भाँडा धोएको, अनि त्यसपछि किचन हेल्पर
भाँडै धुनुभयो? केमा?
क्याटरिङमा।
क्याटरिङमा है।
हजुर।
भनेपछि अर्काको देशमा त्यसो गर्नु र आफ्नो देशमा गर्नु के फरक हुँदो रहेछ भाइ?
अब आफ्नो देशमा गऱ्यो भने देश बन्छ, अर्का देशमा जति दुःख गरे पनि लास्टमा फर्किने नेपालमै हो।
सुरुमा जाँदा आफूले चाहिँ के सोचेर गयो, म यस्तो होला विदेश भन्ने कस्तो लागेको थियो
सुरुमा जाँदा चाहिँ अब त्यस्तो मैले सोचेको पनि थिएन गर्मी हुन्छ भनेर होइन। अब अनुभव लियो, गर्मी चाहिँ निकै हुँदो रहेछ।
है?
हजुर।
भनेपछि 6 महिना त भाँडै धोइयो भित्र।
भित्रै भाँडै धोइयो नि, किन ढाँट्नु होइन,
हो त, आफूले जस्तै अलिकति नेपालबाट युवाहरू चाहिँ सिप नसिकिकन विदेश जाँदा चाहिँ दुःख पाउँदो रहेछन् नि, तपाईँले चाहिँ?
भाँडा दुःख पाउँदो रहेछ। अब मैले पनि त्यस्तै हो, सिप सिकेको थिएन, अब भाँडै माझ्यो भनौँ न,
अनि पुरै 6 वर्षै?
होइन 5-6 महिना।
अनि त्यस पछाडि?
त्यस पछाडि हेल्परमा हाल्यो, किचन हेल्पर, कटिङमा, अब यताउति।
ए तपाईँहरू त्यति बाहिर रहेनछ, सजिलै रहेछ भित्र
हजुर, भित्रै एसीमै काम हो, बाहिर गर्नु सक्दैन नि गर्मी।
एसीमै काम। अनि पैसा कति कमाउनु भयो?
पैसा त अब बोरा भरिरहेको थियो भनौँ न।
महिनाको कति हुन्थ्यो नेपाली पैसा?
पहिला हामी जाँदा चाहिँ 700 प्लस 200 थियो, अहिले त
अनि त्यहाँको त्यसलाई के भन्छ, 700 रियल?
रियल, अहिले त
700को नेपालीमा कति हुन्छ?
त्यतिखेर हुन्थेन 22-25 हजार हुन्थ्यो, अहिले त 1000 छ होइन।
हजुर,
पहिला हामी जाने बेला चाहिँ 700 थियो,
भनेपछि अब 1000 भनेपछि अब 35,000,
त्यही 36,000, अहिले 36 छ
मपट्टि नै आउनु न, मपट्टि आउनु।
36,000।
नि त,
अनि तपाईँ अहिले यहाँ दैनिक कमाउँदा तपाईँ कति पाउनुहुन्छ दिनको?
दिनको 700,
700ले भनेपछि तपाईँको कति पाउनुभयो महिनाको?
21,000।
भने त्यहाँ र यहाँ कमाउँदा के फरक? उस्तै त रहेछ त,
उस्तै हो। नेपालमा अलिकति त घर फ्यामिलीसँग बस्न पाइन्छ, साथीभाइ हुन्छ, अनि ड्युटी पनि 8 घन्टा हुन्छ होइन, अनि रेस्ट पनि मिल्छ।
साथीभाइ हुन्छ
बाहिरतिर त मिल्दैन नि, 12 घन्टा खट्नुपर्छ।
है। तर र अहिले अलिकति कस्तो छ भने तपाईँ त विदेश पनि पुगेर आउनुभयो होइन, र अलिकति युवाहरूमा चाहिँ कस्तो छ भने यस्तो काम गर्नु चाहिँ भन्ने हुन्छ नि, हीनता बोध गर्छन्।
हुन्छ, प्रायः जसो हुन्छ नि। अब युवा भएर यस्तो काम गर्नु अलि लाज नै हुन्छ नि।
अहिले यहाँ रिपोर्टिङ गर्न आयो भने पनि कोही कोही मुख छोप्ने हुन्छ होइन, मलाई देख्छ कि भन्ने हुन्छ।
हजुर,
के को लाज हौ गरी खानु
के को लाज हो, गरी खान लाज हुन्छ, अनि चोर्न पो लाज हुन्छ त, ठग्न।
हो, चोर्नु, ठग्नु, लुट्नु होइन।
काम गरी खान त शरीरको लागि पनि राम्रै हुन्छ।
तपाईँसँगै कस्तो कस्तो साथीहरू भेट्नु भएको थियो नि उता,
साथीहरू अफ्रिकन अनि इङ्ग्लिस नै अलिअलि ठुटे इङ्ग्लिस।
अनि के भाषा बोल्नुहुन्थ्यो?
ठुटे इङ्ग्लिस
कस्तो हुन्छ ठुटो इङ्ग्लिस चाहिँ?
अब जानी नजानी पनि अलिअलि हानिन्छ। अनि यस ओके भयो।
Yes yes, okay okay.
अनि यताउति ह्यान त्यान अब बुझ्छ, सँगै एउटै रुममा बसिन्छ होइन, बुझिन्छ। अब
अनि अरबी चाहिँ बोलिएन,
हाम्रो यस्तो थियो, इन्डियन कम्पनी थियो, बढी हिन्दी चल्थ्यो।
बरु हिन्दी चल्थ्यो।
अनि त्यही हो, काले अफसर थियो, अनि बङ्गाली इन्डियनहरू।
भनेपछि एउटा अनौठो चाहिँ के रहेछ भने विदेशमा गाह्रो है साह्रै।
विदेशमा गाह्रो नि, तपाईँको 12 घन्टा हुन्छ, एउटा कामको जिम्मा ल्याएपछि त्यो सक्नै पर्ने हुन्छ, बस्न पाउँदैन, भन्ने बेला खान पाउँदैन, त्यस्तै हुन्छ।
अनि अब जस्तै कतिको याद आयो घर?
याद त आउँछ नि। अब
6 वर्ष एकैपल्ट छुट्टी आउनुभयो कि एकचोटि आएर फेरि जानुभयो?
एकचोटि आएर गएको नि, एकचोटि 26 महिना बसेँ, एकचोटि त्यही 3-4 वर्ष।
भनेपछि कतारको अनुभव छ है। तपाईँ सम्पूर्ण युवाहरूलाई के भन्नुहुन्छ, आफ्नै देशमा गरौँ, काम गरौँ, विदेशमा जाँदाखेरि के पाएँ के भन्नुहुन्छ भन्नुहोस् त?
अब घर फ्यामिलीसँग बस्न मन छ भने हामी जस्तो यस्तो काम गरौँ होइन, मन छैन पुग्छ नि, खाना लाउन पुगिहाल्छ नि, अरू के चाहियो त।
पुग्छ आखिरी
अनि घर फ्यामिलीमा अब अर्का देश भनेको अर्का देश हो नि त, गुलामी हो नि त।
है।
अब उहाँ आफ्नो कोही हुँदैन दुःख पर्दा होइन, यताउति गर्दा त्यही हो। यहाँ त घर फ्यामिलीसँग यसरी काम गरेर रमाइलो हुन्छ,
त्यसरी युथहरूलाई सिकेको सिप सिकौँ, आफ्नै ठाउँमा गरौँ होइन।
आफ्नै ठाउँ गरौँ हुन्छ।
हस्, धन्यवाद।
ल
उहाँको यो विदेशको अनुभव अनि युवाहरूमा एउटा जुन खालको चाहिँ एउटा विदेश मोह छ, त्यो मोहको पीडा पनि उहाँले पोख्नुभयो। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव कस्तो छ भने विदेश जाने, विदेशमा पैसा धेरै हुन्छ भन्ने नै हुन्छ। तर उमेश दाईलाई पनि विदेश जानुभएको थियो, उमेश दाईको पनि म अनुभव सुनाउँछु। दाई धमाधम हुनुहुन्छ। दाजु नमस्कार।
हजुर नमस्कार।
दाजु भाइको अनुभव सुन्नुभयो है, तपाईँको पनि अनुभव त्यस्तै?
हजुर अब हजुर म त झन् उहाँभन्दा झन् लास्ट हो,
ए के गर्नुभयो दाइ जानुभएर?
यसरी लास्ट नि हो। दुःख दुःख एकदम दुःख पाइयो।
कति वर्षको उमेरमा जानुभएको दाजु?
म 22-24 वर्ष होला हौ, 22-23 वर्ष 24।
कुन देश जानुभयो दाजु?
म मलेसिया गएको थिएँ।
ओहो, के गर्नुभयो त दाजु त्यहाँ?
यसरी मलेसिया गएर अब यस्तै कम्पनीमा मेरो चाहिँ होइन यो मिनी वाटर पानीको आरओ कम्पनी लास्टै दुःख पाएर आयो 2 वर्ष चाहिँ।
हजुर हजुर हजुर। तपाईँको अनुभव चाहिँ 2 वर्ष मात्रै?
हजुर म चाहिँ 2 वर्षमै पुग्यो क्या, रुनु मात्रै नसकेको,
ओहो, भने त्यति साह्रो खटाइ।
त्यति साह्रो खटाएँ। अब होइन के हुने भने अब आफ्नो देशको जस्तो त कहाँ हो र होइन, एक त भाषा नमिल्ने
मसला ल्याउँछ
हजुर हजुर।
होइन, अब भाषा नमिलेपछि सबै कुरै नमिल्ने, किनभने भाषा मिले पो होइन यो समस्या पऱ्यो त्यो पऱ्यो भनेर मिल्छ त, भाषा नमिलेपछि त के हो के हो होइन,
मेन भाषा
हो,
साह्रै दुःख हुने।
के हो के हो।
त्यस्तो दुःख है।
हजुर
अनि दाजु तपाईँ सुरुमा कस्तो सपना बोकेर जानुभएको थियो नि?
अब सपना त मेरो खासै त्यस्तो थिएन, म त्यति बेला अब यङ होइन, यङ नै थिएँ। अब त्यति बेला म अनम्यारिज थिएँ। मलाई मात्र एउटा के थियो भने रहर एकचोटि गएर चाहिँ आउँछु, कमाए नकमाए पनि होइन हेर्छु भन्ने सोच चाहिँ थियो।
भन्ने थियो।
विदेश कस्तो हुँदो रहेछ त, सबै जान्छ साथीहरू होइन, विदेशमा पनि एकचोटि चाहिँ जानु पऱ्यो भनेर गएको त लास्टै झुर कम्पनीमा परेछु कि। अब यस्तो क्या, मेरो चाहिँ यो मिनी वाटरको बोतल बन्ने,
हजुर।
त्यसमा चाहिँ पुरै हिटरमै मात्रै क्या। अब त्यहाँ त एसी हुने बित्तिकै त्यो त बोतल त बन्दैन नि त होइन, तातो पुरै हिटर, पुरै हिटर, कम्तीको पनि 40 होइन, पुरै हिटर हो क्या।
ए तातो हुनुपर्ने छ है। ओहो हजुर।
तर अब किनभने रोटेसन हुन्थ्यो, दुईजना हुन्थ्यो होइन मिसिन, तर पनि पुरै हिटरमा, किनभने त्यो त त्यहाँ एसी हुने बित्तिकै त्यो त बोतल त अब त्यो तातिएर त फुलिने हो होइन, न त अब त्यो एसी भयो भने त चिसोले फुलिँदैन, अनि पुरै तातो, पुरै तातो।
फुल्दैन। हजुर।
अब दुईवटा मेसिन हुन्थ्यो है, पुरै आगो जस्तो नि, पुरै तातो। तर किनभने अब साथी साथी हुने होइन, एकछिन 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 पालैसँगै, न त अब एकैजना हो भने त मर्छ, किनभने बढी तातिएरै।
ओहो।
त्यो गर्दा साह्रै दुःख पाइयो क्या, साह्रै दुःख लाग्यो। अब फर्स्टचोटि जाँदा त्यही त हामी एउटा नेपाली एकअर्काको होइन, अब अर्काको देशमा गएर नेपाली भनेर सबै ठाउँ त चिनेको छ होइन, तर किनभने हामी नेपाली नेपालीमा पनि त्यस्तो माया दया हुँदैन रहेछ क्या भन्ने कुनै कुरो चाहिँ मैले त्यहाँ गएर थाहा पाएँ क्या।
हजुर। ए कसरी दाजु?
अब एउटा किनभने हाम्रै नेपालको हाम्रै धरान यता 8 नम्बरपट्टिको दाइ हुनुहुन्थ्यो होइन, अनि एउटा हाम्रै धरान यहाँ उहाँको फोटो स्टुडियो पनि थियो अरे पहिला यहाँ भान्चोकदेखि तलतिर।
नेपालीले नेपाली हान्छ।
त्यो जुन चाहिँ भोटे पुलको एउटा दाइ चाहिँ पुष्प विश्वकर्मा भन्ने चाहिँ उहाँ योभन्दा अगाडि 8 वर्ष 10 वर्ष बिताइसक्नु भएको रहेछ होइन।
हजुर। उता गएर।
उहाँ गएर के भने हामी त नयाँ हो होइन, कम्पनीबाट सट्टै अब लग्यो। अब उहाँ त कमसेकम नयाँ मान्छे आयो होइन, नेपाली भनेर खुसी हुनुपर्ने ठाउँमा उहाँ चाहिँ के भयो भने उहाँ चाहिँ पुरा बङ्गाली क्या, हेर्दा चाहिँ अब कालो कालो थियो होइन, अनि बङ्गाली नेपाली नबोल्ने क्या,
ए नेपाली भएर पनि।
नेपाली भएर नेपाली नबोलिदियो क्या, त्यहाँ नबोल्ने क्या। अनि के भयो भने अब हामी त नयाँ मान्छे होइन, ट्याक्कै गयौँ, अब कम्पनी गाडीबाट झऱ्यो होइन, कोही हामी पहिला जानेहरू थियो, तर उहाँहरू चाहिँ अब एउटै गाडीमा नअटेर पालोसँगले होइन।
हजुर। हजुर।
अब भोकले पाक्क म कस्तो भइरहेको थियो होइन, अब त्यहाँ हामी कसरी किनेर अनि खानु, भाषा जानेको छैन होइन, कसरी किन्नु, अब पैसा त हामी त फेरि नबोकेको, अब नेपाली नै थियो पैसा, साट्नु भ्याइएन। अनि हामी त्यो हो। अनि त्यो पुष्पा भन्ने त्यो दाइ चाहिँ के भने हाम्रै धरान 8 को रहेछ होइन, लास्टमा चिनजान हुँदै जाँदा चाहिँ धरान 8 कै रहेछ। उहाँ चाहिँ किनभने आउने हाँस्ने है, त्यो अब हामीलाई चाहिँ के भयो भने त्यो बुङ्कुसमा खाना दिएको रहेछ होइन, त्यो बुङ्कुस भने त्यो खाना बोक्ने हुँदो रहेछ क्या, उहाँहरूको सिस्टम त्यहाँ रहेछ।
बुङ्कुस भनेको के दाइ? हजुर।
त्यो भित्र चाहिँ प्याकिङ गरेको रहेछ क्या, पुरा प्लास्टिकले बेरेर त्यो माछाहरू के केहरू त्यहीँ पुरा बेरेर है। अब हामी एउटा गाडीमा हामी 20 जना गएको थियौँ, त्यति मात्रै अट्यो होइन। एयरपोर्टबाट लिन आउँदाखेरि त्यति अटेपछि हामी फर्स्ट प्लटमा पऱ्यौँ, भोकले एकदम गाह्रो परिरहेको थियो क्या। अनि त्यहाँबाट अब हामी त त्यो खोलेर खानुपर्ने रहेछ होइन, त्यो खाना भनेर हामीलाई थाहा पनि भएन क्या, खाना भनेर अब हामीलाई थाहा भएन।
ए त्यो बट्टा।
त्यहीँको अब त्यहीँको बासी मले होइन, क्यान्टिनबाट आएर अब उनीहरूको भाषाबाट भन्यो है, दियो।
ए हजुर।
अब हामीलाई त के दियो के दियो नि होइन, नजानेपछि हामी 1 घन्टासम्म हामी बसिराख्यौँ।
खाना नै है
अब यो के हो के हो नि, टेबलमा बसेर हेरिरहेछौँ, त्यो मले पनि आङ्गा र उङ गर्छ होइन।
बोकिराख्नु भएको छ।
अब भाषा नजानेपछि त के भनेको के भनेको। त्यो पुष्पा भन्ने दाइ किनभने हाम्रो धरानकै भए पनि अलिकति त्यस्तो चाहिँ गर्नु नहुने होइन, कमसेकम नेपाली भएर। अनि ऊ बङ्गाली बोल्ने क्या, अब बङ्गाली फेरि हिन्दी नबोल्ने है। अब ऊ त पुरानो भएको रहेछ, 10-12 वर्ष बसेर त्यो बङ्गालीसित बसेकोले गर्दा ऊ पुरा बङ्गाली भाषा मात्रै बोल्ने क्या, बङ्गाली भाषा। अनि लास्टमा अनि हाम्रो साथीहरूले चाहिँ अब हिन्दी बोल्ने भयौँ क्या।
हजुर।
अनि हिन्दीबाट बोल्दा चाहिँ अनि त्यो पुष्पा भन्नेले नि हिन्दीबाट बोल्यो होइन।
हजुर।
अनि हिन्दीबाट बोलेपछि अनि उसले नै भरे लास्टमा 1-1.5 घन्टा पछाडि यो त यसरी खोलेर खानुपर्छ भनेर भन्यो क्या। किनभने ऊ त नेपाली रहेछ नि होइन, तर नेपालीले नेपालीलाई नै कति घृणा गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो क्या त्यहीँ।
कति डोमिनेट गर्दैछ है।
अनि त्यहाँबाट अनि लास्टमा अनि जाँदै चिन्दै चिन्दै जाँदै अनि हिन्दीबाट बात हुँदै हुँदै जाँदा त अब नेपाली र हिन्दी त अनि आवाज फाल्टै भइहाल्छ नि होइन, लमा चिनिहाल्छ। त्यहाँबाट नेपाली बोल्छ त अब बोले जस्तो। अनि एउटा हाम्रो यहाँ नुवाकोटको भाइ थियो क्या साथी, उहाँ पनि पुरानो रहेछ क्या। अनि उहाँ चाहिँ फेरि खुरुर कुदेर आउनुभयो क्या, हामी 1-1.5 घन्टा पछाडि उहाँ चाहिँ कुदेर आउनुभयो होइन भाइ। अनि उहाँ चाहिँ नेपाली आयो भनेर उहाँ चाहिँ खुसीले हात मिलाउन आयो।
ए उहाँ चाहिँ।
त्यति बेला चाहिँ हामी भर्खर खोलेर अब नजाने कुरो भोकले भ्याक्क भएर थियो, खोलेर खाँदै थियौँ, खानुलाई ठिक्क भएको थियौँ। अनि उहाँ ठ्याक्कै आयो, अनि त्यहाँबाट उहाँ आएर हात मिलायो, ओहो साथी हो नयाँ नेपालबाट आउनुभएछ नयाँ, ल यो कम्पनीमा यस्तो छ उस्तो छ भनेर नेपाली होइन बात गरियो।
हजुर।
तर हाम्रै धरानको बिचरा दाइ खुसी भएर, किनभने ऊ त नेपाली आयो भनेर नि खुसी भएको नि त होइन।
बिचरा नुवाकोटको चाहिँ खुसी भएर आउनु है।
तर हाम्रो त्यो धरानकै भाइले दाइले चाहिँ किनभने बोलेन क्या। अनि हामीलाई दुःख लाग्यो, यस्तो रिस पनि उठ्यो क्या। अनि त्यहाँबाट त अब हामी पनि एकैजना एकै तलमा 95 94 जना गएको थियौँ नेपाली, एउटै कम्पनीमा एकै लटमा। अनि हामीलाई पनि रिस उठ्यो, अनि हामी पनि नेपालीबाट नै हामीले मुख छाड्यौँ क्या, अति नै भएपछि। अनि मुख छाड्दै अनि त्यही दिनै छाडिदियौँ, जेसुकै होस् अब नेपाली होस् कि बङ्गाली होस् भन्दै रिस पनि उठ्यो नि त होइन।
त्यही दिनै।
किनभने अब एकअर्का अब हामी त नेपाली दाजुभाइ होइन, अर्काको देशमा आएपछि त खुसी हुनुपर्ने नि त होइन। अब नजाने कुरो ओहो भन्ने पर्ने ठाउँमा त ऊ त पुरा बङ्गाली पो त, हिन्दी पनि नबोल्ने क्या, बङ्गाली बोल्ने। अनि एकदम हामीलाई पनि रिस उठ्यो। अनि हेर्दा त यसो हेर्दा त अब काले काले हुनुहुन्थ्यो होइन। पुष्पलाल विश्वकर्मा हो, उहाँको घर चाहिँ धरान 8 रहेछ। अनि त्यहाँबाट लास्ट लास्ट अनि हामीले कसैले पनि त्यसलाई बोलायौँ। अनि त्यही नुवाकोटको भाइले भन्यो, भाइ रहेछ मभन्दा, अनि यहाँ हाम्रो पुष्प दाई पनि पूर्वको हो त सोल्टी भन्यो क्या। त्यहाँबाट अनि त्यो पुष्प पनि त्यहीँ थियो, होइन, पुष्प पनि अनि त्यहीँ थियो। अनि यो त अब हाम्रो यो पुष्प दाई पनि उता पूर्वको हो भनेर भन्यो क्या। अनि ए यो चोर पूर्वको होस् कि जसो होस्, म त मुख छिटो, ए चोर हो र यो पूर्वको होस् कि पश्चिमको होस् जहाँसुकैको होस् चोर हो मैले भनिहालेँ होइन। अनि त्यो पुष्प दाईले नि यस्तो आँखा टेढो गरेर हेर्नुभयो क्या। अनि हामी त अब किनभने भाषा नजानेको मान्छे होइन, उहाँले चाहिँ गएर फेरि के भन्नुहोस् भने बोसलाई सुनाइहालेछ है, गाली मलाई गाली गर्यो भनेर होइन।
के भन्नुहोस् न फेरि?
अनि गाली गर्यो भनेर सुनाइहालेछ। अनि हाम्रो के थियो भने राम भन्ने दाई धरान, त्यही मैले अघि फोटो स्टुडियो भने नि, उहाँको त्यो दाई पनि आउनुभयो क्या। त्यो दाई आउनुभयो अनि त्यहाँबाट मलाई अफिसमा बोलाउनु भयो। अन्त अनि भाइ तिमीले त यस्तो यस्तो गाली गर्यौ अरे त भनेर भन्यो क्या। अनि मैले सिधै भने दाई त्यो मान्छे नेपालको रहेछ होइन, हामी पनि नेपालको हो, त्यो मान्छेले हामीलाई नजानेको कुरो सिकाउनु पर्ने, बिचरा अब हामीलाई खाना भोक लागिरहेको थियो, यो खोलेर खानुपर्छ, उहाँ त 2-3 चोटि आएर हेरेर जानुभयो हाँसेर भनेर भने कि।
धरानको त्यो पनि
अनि त्यहाँबाट लास्टमा बोसले अनि उसलाई नै फेरि त्यो पुष्पलाई नै करायो, किनभने अब तेरो देशको मान्छे आउँदाखेरि तँ यसरी किन उयो गरिस् भनेर लास्टमा उसलाई नै करायो क्या, पुष्पलाई नै। मैले त मुख छाडेको, किनभने अब भरे लास्टमा त त्यो नुवाकोटको भाइले भन्दा मात्रै मैले थाहा पाएँ होइन।
थाहा पाइयो। हो हो।
अनि यो नेपाली नै रहेछ भनेर हेर्दा चाहिँ नेपाली जस्तो पनि थिएन, कालै थियो है। अनि कालै भयो भने अनि जस्तो भने त्यो नेपाली रहेछ नि त होइन, नेपाली अब दाजुभाइ आयो है भनेर चाहिँ खुसी हुनुपर्ने ठाउँमा चाहिँ ऊ चाहिँ एकदम दुखी क्या, किनभने नेपालले नेपाललाई त्यति साह्रो हिंसा गर्छ रहेछ भन्ने कुरो चाहिँ थाहा पाइयो क्या त्यहीँ। त्यहाँबाट अनि कसैले पनि हामीले अनि पछाडि पछाडि त अब हामी पनि त बस्दै गएपछि भाषा जानियो होइन, सबै कुरो थाहा भयो नि त। त्यहाँबाट अनि हामीले अब हामीभन्दा पनि सिनियर मान्छे होइन, तर हामीले गन्यौँ क्या, सबैले उसलाई वास्ता गरेन। अनि पछाडि सरी भन्दै थियो अरे, अब सरी भनेर के गर्नु होइन, हामीलाई दुःख पर्दा चाहिँ होइन त्यति बेला चाहिँ उहाँले ल है भाइ हो नेपाल कहाँबाट आयो यस्तो उस्तो भनेर होइन भन्ने ठाउँमा चाहिँ ऊ चाहिँ किनभने अर्का देशको बनिएर क्या, हाम्रो नेपालीको बानी चाहिँ त्यही नराम्रो क्या।
त्यो बेला होइन यस्तो हुन्छ है विदेशमा त होइन।
अनि त्यस्तो त्यस्तो हुँदै यो गरेर म 2 वर्ष चाहिँ बिताएँ।
हो
2 वर्ष बिताएँ, 1 वर्ष 6 महिना पुगेपछि म त्यो कम्पनी उसबाट निकालेर म टेक्निसियनमा गएँ होइन। म टेक्निसियनमा गएर मलाई बस बस भन्दै थियो, म नबसेको। म अन्त 1.5 वर्ष त नानी हिटरमा बस्दा त अनि मलाई त्यहीँ अब रुनु मात्रै नसकेको नि, यस्तो दुःख हुँदो रहेछ भन्ने कुरो चाहिँ अनि थाहा पाइयो क्या।
है।
किनभने
भनेपछि दाजु यो विदेशको एउटा आज भाइबाट सुरु भयो कहानी होइन, उमेश दाईको पनि त्यो पीडा रहेछ है।
हजुर
भनेपछि कति पैसा कमाउनु भयो दाइ 2 वर्ष बस्दा?
2 वर्ष बस्दा कमाइ होला हौ, पैसा चाहिँ राम्रै थियो होइन। अब किनभने सेलेरी राम्रै थियो।
हजुर
जाँदा चाहिँ हाम्रो म 468 रुपियाँ बेसी मासिकमा गएको हो, 468 मात्रै होइन, 468 रिङ्गेटमा। तर हाम्रो किनभने ओटी बढी थियो, त्यसले गर्दाखेरि हामी 2000-2200 थापिन्थ्यो महिनामा।
हजुर।
राम्रै कमाइ चाहिँ थियो। तर म चाहिँ किनभने त्यही भयो, हिटरमा बसेकोले गर्दा नै मलाई चाहिँ अलिक मन परेन।
हजुर।
अनि लास्टमा अनि टेक्निसियन लु टेक्निसियनमा गर भन, टेक्निसियनमा म उताकोले सिकायो, अनि म टेक्निसियन गर्दै थिएँ। अनि मलाई बस कि बस भन्दै थियो, अनि ए म बस्दिनँ भनेर म चाहिँ अनि आइगएको।
दाजु यो विदेशको एउटा पीडा र स्वदेशको माया कस्तो हुन्छ दाजु हेर्नुहोस् त,
अब यस्तो स्वदेशमा 10 रुपियाँ कमाउँ होइन, आफ्नै सान आफ्नै मर्यादा आफ्नै रीति होइन, सबै आफ्नो हुन्छ नि त।
आफ्नै सानो। हो
परिवारसँग बसेर खानु पाइयो होइन, नमिठै भए पनि। परदेशमा मिठो खाउँला एक छाक होइन, तर किनभने अब परिवार हुँदैन, आफै मात्रै होइन।
किनभने अब अलिकति नमिठै हुन्छ, मान्छे रहरले त कोही पनि जाँदैन होइन परदेश। अब आफ्नो बाध्यता र स्थितिले गर्दै मान्छे परदेश जाने हो होइन। अब नेपालमा यस्तो रोजगारी होइन यस्तो भएको भए किन मान्छे विदेश जान्छ, पैसा अर्काको ऋण खोजी खोजी होइन, घरबारी कतिपयले धितो राखेर जान्छ होइन, साउको ऋण तिरी लिएर।
विदेश जान्थ्यो। हो।
त्यो त रहरले होइन नि त, बाध्यता। किनभने बाध्यता कसले बनायो त? नेपाल सरकारले बनाएको हो नि त होइन, अरू कसैले पनि होइन, सरकारले नै बाध्यता बनायो। किनभने युवाहरूलाई चाहिँ अब नेपालमै गरोस् होइन, ठुल्ठुलो कारखानाहरू जस्तो सुकै फ्याक्ट्रीहरू नेपालमै हुनु हो भने नेपाली जनता किन अर्काको देशमा गएर गुलाम गरेर आउँछ होइन। अघि भाइले भन्नु त गएर भाँडा माझे भन्नुभयो होइन, हो त गएपछि माझ्नुपर्छ नि अर्काको देशमा गएपछि, अब किनभने बाध्यता पर्छ होइन। झन् अब एउटा भाँडा माझ्ने भन्नुहोस्, हाम्रै गाउँको एउटा भाइ बिचरा होचो मान्छे पनि सानो होइन, कतार गएको अरे सानो अब होइन, उता पुरा भाँडा चाहिँ अनि त्यो भाँडैभित्र बसेर माझ्थ्यो अरे क्या, त्यो भाइले भन्थ्यो क्या, कुरो गर्थ्यो। अब सानो मान्छे अरे, अब उचाल्नु नसक्ने अरे होइन भाँडा, अब कति 4.5 फुटको थियो होला भाइ, फेरि ज्यान पनि यत्रो है, अनि पुरै भाँडाभित्र म माझेर आएको दाइ भन्थ्यो क्या।
हजुर हजुर हजुर
होइन, त्यस्तो पनि हुन्छ होइन, किनभने त्यो चाहिँ किनभने अब नेपालमा बेरोजगारीको कारणले गर्दा होइन त्यस्तो भयो।
हजुर।
किनभने न उसको नि त बाध्यताले गर्दा। अब अहिले विदेश जानु के छ भने कतिपय विदेश गएपछि घरबार बिग्रिरहेछ होइन, अब हामीले देखिरहेछौँ। किनभने यो नेपाल सरकारको कमजोरी हो होइन।
हो।
अब यत्रो युवाहरूलाई रोजगारी यसो दिएको भए होइन, अब यसरी किन विदेश जान्थ्यो, किन घरबार बिग्रिन्थ्यो?
अब अहिले यही खालको कामहरू पनि चाहिँ यसरी सिप भएकोलाई दिँदा त हुन्छ नि, आफ्नो अनुकूल र ठेकेदारलाई मात्रै दिने होइन।
दिँदा त होइन, अब यहाँ दिने अनि उसलाई मन परेको मान्छे लाउने होइन, जो जो अब हुने खाने उसलाई मात्रै हो। अनि जो अब गरिब निम्न वर्ग छ होइन, उनीहरूलाई त रोजगारी नपाउने आफन्तहरूलाई होइन, यसरी रोजगारी मिलेको भए मान्छे किन विदेश जान्थ्यो? बिचरा कतिपयको घरबार बिग्रियो होइन, कोहीको श्रीमान विदेश जान्छ, श्रीमती अर्कोसँग जाने, श्रीमती जान्छ श्रीमान अर्को लिएर हिँड्ने।
थुप्रै छ अझै माथिसम्म छ, 140 मिटर छ अझ।
किनभने अब बेरोजगारीको कारणले गर्दा चाहिँ देशमा यस्तो भइरहेछ होइन।
अनि
अब हाम्रो देशको चाहिँ
अलिक पुग्दैन कि
दाजु तपाईँ त्यसरी विदेश गएर फर्केर आउनुभयो, यसरी मिस्त्री काम चाहिँ कसरी सिक्नुभयो त पहिला?
स्थिति किनभने नेपाल सरकारले नै, म योभन्दा 16 वर्षको उमेरदेखि नै मैले काम सिकेको है।
ओहो।
म सानैदेखि सिकेर म पूर्वतिर त धेर घुमिनँ, पश्चिमतिर घुमेँ होइन। अब यस्तै ठुल्ठुलो कम्पनीतिर यसो वालहरू लाउने होइन, उता उतै म अब पश्चिमतिरै काम गरिहिँडेँ होइन।
थकित त अब के यस्तै
त्यहीँबाट सिक्दा सिक्दै म पनि अनि एकचोटि चाहिँ त्यही हो, रहर लाग्यो विदेश जानु पर्यो, अब साथीभाइहरू सबै जाने है,
होइन, यो त कामले
भनेपछि अन्ततगत त्यहाँदेखि जानु भएन, अहिले यही काम गरिरहनु भएको छ, खुसी हुनुहुन्छ?
यही काम गरिरहेको छु, म यही खुसी छु, यही खुसी छु। मेरो परिवारहरूलाई अब हेर्न पाइन्छ होइन, बिमारी हुँदा, दुख बिमार हुँदा होइन, साह्रो गाह्रो हुँदा यसो सघाउनु पाइयो होइन, आफ्नो परिवारलाई अब खुसी राख्न पाइयो। अब कमाउनु त अब ठिकै छ, थोरै नै कमाउला, रमाउला होइन, त्यतिमै रमाउनुपर्छ नि, किनभने आफ्नो किस्मत हो होइन।
होइन, हाम्रो लगभग 480 जति सकिएको छ, अब 120 जति छ।
अब धेरै खोजेर धेरै पाउँछु भनेर होइन, किनभने यसरी नै रोजगार भयो भने म मात्रै होइन, लाखौँ जनताहरू होइन यसरी रोजगार भयो भने किन विदेश जान्छ र?
यहाँबाट आउनु, यहाँबाट चाहिँ उँधो
आफ्नो परिवारसँग यी अहिले दिनभरि काम गर गयो भरे आफ्नो परिवारसँग बसेर खानु पाइयो, रमाउनु पाइयो होइन। अब मिठो नमिठो जसुकै भयो नि गाउँघर होइन, तल्लो घर माथिल्लो घर दुख बिमार साह्रो गाह्रो पर्दा होइन, गाउँमा विकास हुँदा देशमा विकास हेर्न पाइयो, सघाउन पाइयो होइन, रमाइलो।
गाउँघरको साथीभाइ हाहा हो हो हुन्छ होइन,
अब विदेशमा गएर त के गर्नु, बिमार भयो भने पनि उही मिल्ने साथीहरू छ भने हेर्छन् होइन, नत्र भने त अब आया आया गऱ्यो, आधा आधा गऱ्यो, सुत्यो, उही कम्पनीले भनेको बेलामा लाँदैन, किन उनीहरूलाई के को मतलब छ र होइन।
नत्र पनि आफै।
न उनीहरूको छोराछोरी हौँ, हामी त एउटा गोठाले हौँ उनीहरूको होइन, त्यो पनि हामीलाई किनेर लगेको हो, गोठाले हौँ। उनीहरूलाई जेसुकै होस् न त, मरोस् कि बाँचोस् होइन, उनीहरूलाई मतलब हुँदैन। अब यहाँ त अब किनभने आफ्नै गाउँमा साह्रो गाह्रो हुँदा आफ्नो घरमा त जस्तो सुकै होइन, अब खर्च बर्च नभए ऋण सिन काटेर पनि हस्पिटल जानु पाइन्छ होइन, अब त्यस्तो हुन्छ।
पानीले साह्रो परेको क्या, यो ढानी हो क्या, यो
अब
हजुर।
ढानी पुरै भएको छ,
परदेशको ठाउँमा त त्यस्तो हुँदैन।
अब अन्तिममा उमेश दाई, विदेशको पीडा स्वदेशको माया, सम्पूर्ण दर्शकहरू तपाईँलाई हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ, के सन्देश प्रवाह हुन्छ?
अब के किनभने विदेशहरू युवाहरू जाने त बाध्यता बनायो नि त होइन, कसैलाई राज्यले बाध्यता बनायो नि त, कसैलाई रहरले जानु छैन नि त होइन।
अहिले युवाहरू सबै विदेशै जान्छु भन्छन् राज्यले।
अब सरकारले त्यही त अब बाध्यता बनायो क्या, किनभने हामी जस्तो युवाहरूलाई होइन अब विदेश जानको लागि, किनभने अब रोजगारी अब दिए पो होइन, अब जाँदैन। अब रोजगार नभएपछि मान्छे त विदेश जानै पर्यो, किनभने आफ्नो परिवारलाई त अब पाल्नै पर्यो होइन।
त्यही भएर हो सबै होइन, विदेश देश विदेश जानुहुन्छ, सिप सिकाउँ होइन भन्छ, तर अब के गर्नु भने जस्तो हुँदैन रहेछ।
तर जाँदाखेरि नि सिप सिकौँ,
किन जति सिके पनि त्यो भनाइ मात्रै हो विदेश जाने।
जति सिके पनि है।
त्यो एजेन्टको सबभन्दा मुख्य भूमिका एजेन्टको हुन्छ क्या, किनभने यति सिप सिकेको छ भने यति पाउँछस् भन्छ है, अब भरे उहाँ गएर दिँदैन, हामीलाई पनि त खोइ त दिएन त मलाई पनि होइन।
अह अह
गएर उहाँ गएर अब हामी कति झगडा गऱ्यौँ, कति के गऱ्यौँ, तर के गर्नु अर्काको देशमा, अनि आफूलाई घाटा। अब अर्कालाई अब डङ्गाएर के गर्नु, काममा नजाने, कम्पनीमा बस्ने, यस्तो उस्तो गरेर आफै भोको हुने होइन, यता ऋण बढेको बढेकै हुन्छ, गएपछि जसरी पनि काम गर्नु बाध्यता पर्छ होइन।
अब माथि सरकार
त्यही भएर सोचेर मात्रै जानु होला होइन, बुझेर।
त्यो भएर सोचेर मात्रै जाउँ।
म चाहिँ किनभने एकदम भोगेर आएको क्या, यो खाडी मुलुक चाहिँ पुरै अब कि जानु पऱ्यो ठुल्ठुलो युरोप कन्ट्री होइन, अब त्यसको लागि त थुप्रो पैसा चाहियो, त्यत्रो पैसा भए किन जानु फेरि विदेश होइन, त्यस्तो हुन्छ।
अह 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 हस् त, हस् दाजु, धन्यवाद है।
त्यही हो विदेशको लागि। हस्।
यतिखेर हाम्रो सुदन किराँतीको बारेमा भन्दै हुनुहुन्छ हाम्रो दत्त मामा।
पठाएको पैसा चाहिँ ठिक सदुपयोग गरेको छु मैले। यहाँ पैसा सुजन किराँतीले पठाएको पैसा ठिक सदुपयोग भएको छ, एकदम कडाकडी हो। मलाई थाहा छ हाम्रो जनतालाई के अरे काम गर्नेलाई दुःख भयो होला, तर दुःख कष्ट गर्नुपर्छ। देश त्यसै बन्दैन, देश बन्नको लागि दुःख कष्ट गर्नै पर्छ। तर यतिको अगाडिको के अरे पार्टीहरूले गरेको भए आज यो नेपाल धरान कहाँ पुग्थ्यो होला, र त्यतिको गर्नु सकेन। अनि त्यसले गर्दा पनि म भन्छु सुजन किराँतीलाई धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
त्यही पदमार्गमा उभिएर
हे पदमा उभिएर म भन्छु तपाईँलाई धेरै धन्यवाद। तपाईँले पठाएको पैसा सदुपयोग ठिक भएको छ।
अह
यहाँ तपाईँको 12 लाख के अरे श्रमदान भनेको छ, त्यो पनि धन्यवाद। अब के भन्नु होइन, मान्नै पर्यो।
गर्नै पर्यो।
तर हामीले जति त्यो मिटर भनेर इन्जिनियरले नापिदिएको छ त्यो अनुसार हामी चाहे आफूको दाँतको बन्दकी राखेर पनि हामी सक्ने प्रयास गरिरहेको छौँ।
यो दत्त लिम्बूको उद्घोष हो है।
उद्घोष हो, यो उद्घोष हो। अब यहाँ भोलि पर्सि यो छेउ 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 यो सबै यो माथिल्लोपट्टि थियो तल्लोपट्टि छेउ चाहिँ पुरा फाँडेर होइन, एक दिन मेयर साहब बिन्ती मागेर यहाँ चाहिँ तलदेखि माथिसम्म चाहिँ सयपत्रीको फुलको बिउ चाहिँ हान्नै पर्छ।
हजुर
यो आउने कार्तिकमा चाहिँ यहाँ लहरा बराबर मान्छेहरू हिँडेको हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हस्।
यति चाहिँ यो सयपत्री रोप्ने तपाईँले हेर्नु होला, यो छेउछेउको डिल कस्तो बनाइदिएको छु मैले यो सयपत्रीको फुल रोप्नको लागि।
यो पदमार्गको छेउछेउ।
दर्शक महानुभाव, दत्त मामाको अत्यन्त गजबको कुरा आयो। हाम्रो सुमन भाइको पनि अत्यन्त राम्रो विदेशको अनुभव, अनि आज चाहिँ हाम्रो उमेश दाईको पनि विदेशको अनुभव। उमेश दाईको त्यो अनुभव सम्झिँदाखेरि र भाइको अनुभवले पनि भन्छ विदेश जाँदाखेरिको पीडा स्वदेशको माया आफ्नो ठाउँमा हुन्छ र दुःख पाइन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। र यसरी ट्र्याक यो ठ्याक्कै ट्र्याक्टर हिँडेको जस्तो देखिने गरी खनिँदै लगिएको छ यहाँ मासतिरसम्म। अब लगभग लगभग 180 82 84 मिटर जति चाहिँ मासतिर यहाँबाट छ अरे। उहाँहरूले धमाधम तीव्र गतिमा काम गरिरहनु भएको छ। श्रम संस्कृति पदमार्ग र अर्को कुरा यो पदमार्गको दायाँ बायाँ यस्तो गजबले सयपत्रीको फुल रोप्ने योजना बनाउनु भएको छ हाम्रो दत्त मामाले, यो भनिरहनु भएको छ। र साँच्चै भन्नुपर्दा महानुभाव, आफ्नो देशको माटो, आफ्नो देशको माया भनेको चाहिँ यसरी दर्शिन्छ, जुन चाहिँ आज सुमन र उमेश दाई दुईजना यसरी मेहनत गर्नुहुन्छ आफ्नो देशमा, यसैमा रमाइरहनु भएको छ, परिवारसँग रमाएर खुसी साटासाट गर्दै जीवन बाँचिरहनु भएको छ। विदेशको त्यो पीडा, स्वदेशको त्यो माया हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो हुँदो रहेछ। र यिनै प्रसङ्ग राखे दर्शक महानुभाव, आज श्रम संस्कृति पदमार्गको काम तीव्र गतिमा अगाडि बढिरहेको छ र केही दिन अगाडि निकै तल थियौँ भने अहिले निकै माथि आइपुगेका छौँ। र अब केही दिनपछि यो असार मसान्तमा एनिहाउ सम्पन्न गर्ने भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ। यो पदमार्ग निर्माणको कामको निरन्तर अपडेट गर्दै जाने नै छु। तपाईँहरूको साथ र माया सधैँ रहिरहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।